So hello everyone, welcome back to Footy Fever Nepal. धेरै दिनपछि भिडियो बनाउँदैछु र हजुरहरूलाई थाहा छ कि मैले चाहिँ फुटी फिभर नेपाल नाम गरेको चाहिँ फेसबुक पेज पनि चलाउँछु र मेरो सबैभन्दा बढी समय भनेको फेसबुक पेजमा नै जान्छ। त्यसैले मैले युट्युबमा चाहिँ भिडियो बनाउन पाइरहेको थिएन, धेरै नै गाह्रो भइरहेको थियो। तर जति नै गाह्रो भए पनि मैले चाहिँ भिडियो बनाउन छाड्दिनँ है। भिडियो सुरु गर्नुभन्दा पहिले टिकटकबाट को को आउनुभएको छ तल कमेन्ट गर्नु होला है, मलाई नाम पढ्न हतार भइसक्यो। नेपाल, इरान र भारत यी तीन देशहरू फ्रेन्डली म्याच खेल्दैछन् र I know कि यो फ्रेन्डली म्याच लिएर सबैजना एकदमै धेरै एक्साइटेड हुनुहुन्छ। आजको भिडियोमा हामी विशेष गरी यी खेलहरू किन खेलाइदिन्छ, कहाँ खेलाइदिन्छ, कति बजे खेलाइदिन्छ र विशेष गरी कुन युट्युब च्यानलबाट हेर्न सकिन्छ भन्ने बारेमा विस्तृत जानकारी दिने कोसिस गर्नेछौँ। र त्यतिन्जेल च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनभने नेपाली महिला फुटबलको हरेक अपडेट्सहरू तपाईँले यहाँ मात्र पाउन सक्नुहुनेछ। सो विदाउट डिले मेरो टिममेट्सबाट तयार पारिएको यो रिपोर्टिङ सुन्नुहोला। Thank you so much.
Football एउटा खेल तर हजारौं सपना। त्यो मैदान जहाँ एउटी आमाकी छोरीले देशलाई जित दिन सक्छे, त्यो ठाउँ जहाँ पसिनाले झर्ने प्रत्येक थोपा इतिहास बन्न सक्छ। र अहिले हाम्रो नेपाली महिला फुटबल टोली त्यही इतिहास दोहोऱ्याउने तयारीमा छ। नेपाल, भारत र इरान, तीन देश, दुई खेल र एउटै उद्देश्य, अन्तर्राष्ट्रिय फुटबलमा अझ मजबुत बन्दै अघि बढ्ने। पहिलो खेल कार्तिक 7 गते नेपाल भर्सेस इरान, दोस्रो खेल कार्तिक 10 गते नेपाल भर्सेस भारत। र यो मैत्रीपूर्ण खेल शब्दमा नझुक्कियोस्, यो खेल हो हाम्रो खेलाडीहरूको साहसको परीक्षा, उनीहरूको प्रतिबद्धताको प्रमाण र त्यो भन्दा नि अब आउने आगामी दिनहरूको लागि राम्रो अभ्यास हुनेछ। अहिले हाम्रो टिम निर्माणको चरणमा छ र केही स्टार खेलाडीहरू देश बाहिरबाट टिममा फर्किन लागेका छन्। सावित्रा भण्डारी अस्ट्रेलियामा ए लिग खेल्दैछिन्, पूजा राणा भुटानको राष्ट्रिय लिगमा, प्रीति राई जोर्डनको प्रो लिगमा अनि अन्जिला तुम्बापो सुब्बा भारतको सेतु एफसीसँग। यी सबै चाँडै टिममा सामेल हुँदैछन्। दशैंपछि एन्फाले 35 जना खेलाडीहरूलाई राष्ट्रिय क्याम्पमा बोलाएको थियो, जसमा पहिलो पटक धेरै यङ ट्यालेन्टेड प्लेयरहरू सिनियर नेसनल टिमको क्लोज क्याम्पमा पर्न सफल भएका छन्। र इन्ट्रेस्टिङ कुरा के छ भन्दा सेनु परियार, सुक्रिया मिया, जेनिफर मगर, सुशीला चौधरी, नेहा कुमारी चौधरी र लीला जोशीले पहिलो पटक नेसनल टिमको क्लोज क्याम्पमा अवसर पाएका छन्। यद्यपि अन्तिम 23 जनाको टोली भने छिट्टै घोषणा हुनेछ। तर एउटा अफसोसपूर्ण खबर छ, डिफेन्डर गीता राणा, उनको काँधमा चोट लागेपछि गरिएको अपरेसन सफल भएको छ, जसले गर्दा अहिले उनी 3 महिनाको विश्राममा रहेकी छिन्, जसले गर्दा उनले यी मैत्रीपूर्ण खेलहरू गुमाउने भएकी छिन्। गीताको अनुभवको अभाव खटिनेछ, तर यही हो अवसर जहाँ नयाँ पुस्ताले जिम्मेवारी लिन्छ। अहिलेसम्म एन्फा वा एआइएफएफले स्टेडियमको आधिकारिक घोषणा गरेको छैनन्, तर शिलङमा केवल एउटै अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला छ, जवाहरलाल नेहरू रङ्गशाला। यही स्टेडियममा थुप्रै अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याचहरू भइसकेका छन्, त्यसैले लगभग 99% सम्भावना यही हो, खेलहरू यही रङ्गशालामा हुनेछन्। हामी तपाईहरूलाई झल्को दिलाउन चाहन्छौँ कि नेपाल र भारत धेरै पटक एक आपसमा भिडिसकेका छन्, तर नेपाल र भारत त्यो म्याच जुन 2024 को साफ वुमेन च्याम्पियनसिपमा भएको थियो र त्यस दिन हामीले भारतलाई हराएका थियौँ। हो, नेपाली छोरीहरूले भारतलाई मैदानमै पाखा लगाएका थिए। त्यो केवल जित थिएन, त्यो आत्मविश्वास थियो, त्यो थियो हामी सक्छौँ भन्ने प्रमाण। आज पनि त्यही आत्मविश्वास हामीसँग छ, त्यही हिम्मत, त्यही भरोसा। अब हेर्नुहोस् हालको फिफा वरियत। भारत 63औं स्थानमा, इरान 70औं स्थानमा, नेपाल 89औं स्थानमा। तर कागजले होइन, खेलाडीहरूले खेल खेलेर जित्छन् र त्यो मन, त्यो मेहनत आज पनि नेपाली टोलीसँग छ। कार्तिक 7 र कार्तिक 10 यी दुई दिन इतिहास बनाउने दिन हुन्। यो म्याचहरू हाम्रो सपनाको बाटो हुन् र त्यस बाटोमा हाम्रा चेलीहरू अगाडि बढिरहेका छन्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट लेख्नुहोस्, भिडियो सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। जय नेपाल, जय नेपाली फुटबल।